स्वागत छ, म प्रमोद नेउपाने। यति बेला हामी जिल्ला प्रहरी कार्यालय चितवनको अगाडि छौँ। विभिन्न ठाउँबाट नियमित अपडेट दिइरहने क्रममा जिल्ला प्रहरी कार्यालय चितवन अगाडि आइपुगेका छौँ र जिल्ला प्रहरी कार्यालयको हिरासतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामीछानेलाई ल्याइएको छ। उहाँलाई आज काठमाडौँबाट चितवन ल्याइएको हो। विशेषतः चितवनमा पनि समान कसुरमा उहाँमाथि अनुसन्धानका लागि ल्याइएको छ र आज जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा 12:30 बजेदेखि 4 बजेसम्म बयानको क्रम जारी रह्यो र बयानका क्रममा विशेषतः चितवनको सहारा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको भनिएको रकमबारे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामीछानेलाई केही प्रश्नहरू सोधिएको छ र आज करिब त्यसको क्रमसङ्ख्या निर्धारण गर्न बाँकी रहे पनि करिब 15वटा जति प्रश्नहरू रबि लामीछानेलाई सोधिएको हामीले जानकारी पाएका छौँ। त्यसको क्रम सङ्ख्या चाहिँ अन्तिममा मात्र निर्धारण गरिने भएका कारणले आज कतिवटा प्रश्न सोधियो भन्ने यकिन हुन सकेको छैन। अन्तिममा मात्रै त्यो बयान सकिएर प्रमाणीकरण गर्ने बेलामा मात्रै त्यसको क्रम सङ्ख्या निर्धारण गरिने राखिने भएका कारणले आज कतिवटा प्रश्न सोधियो भन्ने यकिन छैन। करिब करिब 15वटा जति प्रश्न सोधिएको र प्रत्येक प्रश्नमा सहकारीको रकम लानुमा तपाईँको भूमिका के छ भन्ने सेरोफेरोमा बयान केन्द्रित थियो र प्रत्येक प्रश्नको उहाँले इन्कारी बयान दिनुभएको छ। अर्थात् गोर्खा मिडियामा कुनै पनि सहकारीबाट पैसा लान मेरो व्यक्तिगत, संस्थागत र कानुनी कुनै पनि मेरो योगदान छैन, भूमिका छैन। त्यसलाई संसदीय छानबिन समितिले पनि स्वीकार गरिसकेको तथ्य नै उहाँले बयानका क्रममा यहाँ चितवनमा पनि दोहोर्याउनु भएको छ। यस्तै बयान यसअघि काठमाडौँ, पोखरा र रूपन्देहीमा भइसकेको छ। यो चौथो जिल्ला हो जहाँ रबि लामीछानेलाई बयानका लागि ल्याइएको छ। विशेषतः मङ्सिर 5 गते यो चितवनको सहारा सहकारीको विषयमा रबि लामीछाने, छविलाल जोशी लगायतलाई पूरक उजुरी परेको थियो, जाहेरी परेको थियो र त्यसकै आधारमा प्रहरीले जिल्ला अदालतमा पक्राउ पुर्जीका लागि दावी गरेको थियो। जिल्ला अदालतले पक्राउ पुर्जीका लागि स्वीकृति दिएपछि, पक्राउको लागि स्वीकृति दिएपछि उहाँ काठमाडौँमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामीछानेलाई चितवन ल्याइएको आज र भोलि पनि उहाँको बयान जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा हुनेछ। हामीले पाएको जानकारी अनुसार बयान सकेसम्म संक्षिप्त गरेर उहाँलाई सकेसम्म चितवनबाट फर्काउने तयारी प्रहरी प्रशासनले गरेको छ, ताकि चितवन उहाँको आफ्नै निर्वाचन क्षेत्र हो र यहाँ सम्भावित प्रदर्शनलाई नियन्त्रण गर्न पनि हम्मे हम्मे पर्न सक्ने भएकाले सकेसम्म छिटो रबि लामीछानेलाई चितवनबाट पोखरा फर्काउने तयारीमा रहेको सूचना हामीले प्राप्त गरेका छौँ। सम्भवतः भोलि उहाँको बयान सकिनेछ। भोलि कथम कदाचित सकिएन भने पनि पर्सि पहिलो फर्स्ट हाफ वरिपरि नै बयान सकेर उहाँलाई पोखरा फर्काउने सूचना हामीले प्राप्त गरेका छौँ। केही अगाडि म लाइभ आउनुभन्दा अगाडि ठ्याक्कै रबि लामीछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामीछानेलाई भेटेर निस्किएका थियौँ। उहाँको महत्त्वपूर्ण सन्देश एउटा मात्रै छ, चितवनले हुर्काएको बिरुवा हुँ म, चितवनले रोपेको मान्छे हुँ म, चितवनले मलाई बढायो, अगाडि बढायो, राजनीतिमा पनि चितवनकै प्रेरणाले म राजनीतिमा आएको हुँ र अहिले म फेरि दुःखको अवस्थामा छु, मलाई फेरि चितवनले न्याय गर्नेछ, चितवनका नागरिकहरूले, मेरा मतदाताहरूले म प्रति सहानुभूति व्यक्त गर्नुहुनेछ र उहाँहरूले मेरो न्यायका पक्षमा बुलन्द आवाज उठाउनुहुनेछ, शान्तिपूर्ण रूपमा प्रदर्शन गर्नुहुनेछ अथवा आफ्नो आवाजहरूलाई उठाउनुहुनेछ कि चितवनले हुर्काएको मान्छे बिरुवालाई अहिले मलजलको आवश्यकता छ, त्यो मलजल चितवनले पक्कै गर्नेछ। पटक पटक चितवनले मलाई न्याय गरेको छ, मैले कतै कुनै गल्ती गरेको छैन, म दोषी होइन, त्यसकारणले पनि म कानुनी लडाईँमा अब्बल भएर निस्किन्छु, खारिएर निस्किन्छु, तर राज्यले प्रतिशोध साधिरहेका बेला चितवनले मलाई साथ दिनेछ भन्ने विश्वास उहाँले मसँग व्यक्त गर्नुभएको छ र यही सन्देश चाहिँ चितवनवासी आम नेपाली दाजुभाइ दिदीबहिनीलाई सुनाइदिनुहोस् भन्ने उहाँको मुख्य सन्देश छ। र उहाँको अर्को सन्देश चितवनले जसरी मलाई अघिल्लोचोटि म पुनः स्मरण गराउँछु, 2076 साउन 30 गते आत्महत्या दुरुत्साहनको अभियोगमा रबि लामीछाने, तत्कालीन सञ्चारकर्मी रबि लामीछानेलाई चितवनमै ल्याइएको थियो र चितवनको हिरासतमा राखिएको थियो। त्यति बेला पनि चितवनले रबि लामीछानेको पक्षमा अभूतपूर्व एकता, अभूतपूर्व सन्देश दिएको थियो कि रबि लामीछाने निर्दोष हुन् र चितवनको आम अपेक्षा अनुरूप नै त्यो आत्महत्या दुरुत्साहनको मुद्दामा, शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनको मुद्दामा जिल्ला अदालत हुँदै उच्च अदालतसम्मले रबि लामीछानेलाई निर्दोष, रबि लामीछाने सहित युवराज कणेललाई निर्दोष प्रमाणित गरेको तथ्यबीच त्यतिखेर चितवनले जसरी अभूतपूर्व रूपमा सडकमा ओर्लिएर सञ्चारकर्मी रबि लामीछाने माथि अन्याय भयो भनेर प्रदर्शन गरेको थियो, आवाज उठाएको थियो, त्यस्तै आवाजको अपेक्षा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी, रबि लामीछाने, उनका समर्थक शुभेच्छुकहरूले पनि राखिरहेका छन्। र भोलि पनि, आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुक, रबि लामीछानेका समर्थक शुभेच्छुकले प्रदर्शन गरेका छन् चितवनको 24 कोठीमा। भोलि पनि प्रदर्शनको तयारी भएको हामीले सूचना प्राप्त गरेका छौँ। आशा छ यो अन्याय विरुद्धको मोर्चामा राज्यले प्रतिशोध साधेका बेला चितवनले फेरि एकपटक आफ्ना जनप्रतिनिधिको पक्षमा बुलन्द आवाज उठाउनेछ र यो राज्यलाई एउटा फेरि सन्देश दिनेछ, जनताको अगाडि चाहिँ शासकहरूको षड्यन्त्र परास्त हुनेछ भन्ने एउटा सन्देश चितवनले दिनेछ। यद्यपि यो कानुनी प्रक्रियामा रहेको मुद्दा हो अथवा केस हो, त्यसको कानुनी प्रक्रिया अघि बढिरहँदा आफ्ना जनप्रतिनिधिको पक्षमा चितवनले आवाज मुखरित गर्नेछ भन्ने आम अपेक्षा छ र भोलि फेरि उहाँको बयान निरन्तर हुनेछ। त्यसपछि उहाँलाई पोखरा लगिन्छ। हिजो मैले लाइभमा आज पोखरा लगिन्छ भनेर भनेको थिएँ कि काठमाडौँ प्रहरीका अधिकारीहरूले हामीले सिधै पोखरा पठाउने भनिएका कारणले मैले हिजो लाइभमा उहाँलाई काठमाडौँबाट आज पोखरा लगिन्छ भनेको थिएँ लाइभमा। तर सम्भवतः त्यो सूचना किन प्रहरीले त्यसो गर्यो भने उहाँको पक्षमा बिहानैदेखि माहौल चितवनमा हुन सक्ने भएका कारणले पनि त्यो सूचना हामीलाई पनि प्रहरीले चितवन लान्छु भनेर त्यो सूचना दिएन। सम्भावित प्रदर्शनलाई रोक्नका लागि त्यो सूचना प्रवाह नहोस् भन्नका लागि पनि होला। त्यसै गरी सकेसम्म छिटो चितवनबाट उहाँलाई पोखरा फर्काउने तयारी भएको सूचना हामीले प्राप्त गरेका छौँ। र अहिले पनि चितवनमा रबि लामीछानेको यो आफै निर्वाचन क्षेत्र पनि भएका कारण उहाँका मतदाता, शुभेच्छुक, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले उहाँलाई भेट्न पाउनुहुन्छ, भेटिरहनु भएको छ। त्यसै गरी उहाँको धर्मपत्नी निकिता पौडेल स्वयं चितवन बिहानै दिउँसो आइपुग्नु भएको छ। अन्य समर्थक शुभेच्छुकहरूको उपस्थिति पनि यो जिल्ला प्रहरी कार्यालय बाहिर केही बाक्लो हुँदै गइरहेको छ। सम्भवतः भोलि उहाँहरूले प्रदर्शनको तयारी गरिरहनु भएको छ। त्यो प्रदर्शनलाई सभापति रबि लामीछानेको एकमात्र सन्देश छ, प्रदर्शन शान्तिपूर्ण होस्, प्रदर्शन शान्तिपूर्ण होस्, त्यो प्रदर्शनले एउटा आवाजलाई मुखरित गरोस्, तर प्रदर्शन शान्तिपूर्ण होस् भन्ने उहाँको एउटा आवाज अथवा सन्देश पनि छ। यो सहित अहिलेलाई यो चितवनको अपडेट यति नै। अरू अपडेटहरू समयक्रममा प्राप्त भए र केही सूचनाहरू सार्वजनिक गर्नु पर्यो भने फेरि म अपडेटमा जोडिनेछु। हस्त, धन्यवाद।